ताल अर्थात् महेन्द्र ताल कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित रहेको रारा ताल अर्थात् महेन्द्र ताल नेपालको सबैभन्दा ठूलो र प्रसिद्ध ताल रहेको छ। यो ताल प्राकृतिक सौन्दर्य, शान्त वातावरण र पर्यटनको दृष्टिले अत्यन्त महत्त्वपूर्ण मान्ने गरिन्छ। लगभग 2990 मिटर उचाइमा रहेको यो ताल समुद्री सतहबाट 9810 फिट उचाइमा रहेको छ। यसको लम्बाइ लगभग 5 किलोमिटर रहेको छ भने चौडाइ 3 किलोमिटर रहेको छ। गहिराई करिब 167 मिटर। नेपालको सबैभन्दा गहिरो ताल भनेर पनि हामीले रारा ताललाई चिन्न सकिन्छ। करिब 10.8 वर्ग किलोमिटरमा यो क्षेत्रफल यसको सतह रहेको छ। रारा ताल हिमालहरूबाट आएको हिमपानी र वर्षा पानीबाट बगेको प्राकृतिक ताल रहेको छ। वैज्ञानिक दृष्टिले यो ताल हजारौं वर्षअघि ग्लेसियर हिमनदी पग्लेर बनेको मानिएको छ। समुद्री सतहबाट करिब 2990 मिटरको उचाइमा अवस्थित यो ताल नेपालको सबैभन्दा गहिरो र ठूलो ताल रहेको छ। स्थानीय जनजाति मुख्यतः ठकुरी, मुगाली तथा अन्य आदिवासी समुदायबीच रारा ताललाई पवित्र मान्ने गरिन्छ। रारा ताल वरिपरि देउता र आत्माको वास हुन्छ भन्ने मान्यता पनि मानिँदै आएको छ। लोककथा अनुसार रारा तालमा स्नान वा दर्शन गरेमा पाप मुक्ति हुन्छ भन्ने पनि विश्वास रहेको छ। ताल नजिकै पुराना मन्दिरहरू र पूजा स्थलहरू पनि रहेका छन्। ताल वरिपरि रहेको क्षेत्रलाई वन्यजन्तु र प्राकृतिक सम्पदाको संरक्षणका लागि सन् 1976मा रारा नेसनल पार्क घोषणा गरिएको थियो। यो निकुञ्ज नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज पनि रहेको छ, तर जैविक विविधताले भने भरिपूर्ण रहेको छ। सन् 1970को दशकमा ताल र आसपासको क्षेत्रमा संरक्षण र पर्यटन विकासका योजनाहरू बनाइएका थिए। 1970 पछि विदेशी पर्यटक र अनुसन्धानकर्ताहरू यहाँ आउन थालेका छन्। तालको निलो पानी, हिमाली दृश्य र शान्त वातावरणका लागि यसलाई हिमालयको निलो मोती भनेर पनि चिन्ने गरिन्छ। अहिले यो ताल नेपालको प्रमुख आन्तरिक तथा बाह्य पर्यटन गन्तव्य समेत बनेको छ। प्राकृतिक रूपमा हजारौं वर्ष अघि बनेको ताल स्थानीय धार्मिक तथा सांस्कृतिक आस्थाहरू पनि जोडिएका छन्। राष्ट्रिय निकुञ्जद्वारा संरक्षण भएको छ भने 1970 पछि पर्यटकीय विकासहरू सुरु भएका छन्। आज नेपालको गौरवमय प्राकृतिक सम्पदा मध्ये एक मानिने हाम्रो मुगु जिल्लामा रहेको रारा ताल अर्थात् महेन्द्र ताल भनेर पनि रहेको छ। रारा तालको इतिहास केवल भौगोलिक र वैज्ञानिक पक्षमा सीमित मात्र रहेको छैन। यसमा स्थानीय जनजीवन, संस्कार, संरक्षण प्रयास र पर्यटन विकास सबै मिसिएको छ। सुनौ त्यहाँ घुम्न गएका एक पर्यटकको भनाइ।
सो साथीहरू, यहाँ हाम्रो दाई हुनुहुन्छ। दाइले चाहिँ केही कुरा भन्छु भन्नु छ यो रारा ताल सम्बन्धी। र उहाँलाई इतिहास भन्दा नि केही कुराहरू होला। दाजु
यहाँको विकास सम्बन्धी।
हजुर।
नमस्कार, म चाहिँ बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वडा नम्बर 2बाट भोजन जोशी। म चाहिँ यो रारामा घुम्न लागेको स्पेसल पहिलोपटक। एकदम रमाइलो छ ठाउँ, हेर्दा पनि हेर्नु चारैतिर हरियाली, बिचमा कस्तो ताल यति जो कि हामीले केही कल्पना भन्दा पनि बाहिर कुरो, यस्तो डाँडामा कसरी ताल भयो भनेको आश्चर्यजनक, एउटा स्वर्गको टुक्रा छ क्या। म त सर्वप्रथम सबैलाई के भन्न चाहन्छु भने पहिलोपटक जसरी पनि आउनु होला तपाईँहरू, एकपटक आएर यहाँको अवलोकन गरेर जानु होला, रमाइलो छ। यहाँ आउने थुप्रै बाटोहरू पनि छन्। तपाईँको नेपालगञ्ज हुँदै यो प्लेनमा पनि आउन सकिन्छ तालपा एयरपोर्टमा, र कालीकोट हुँदै जुम्लाको बाटोबाट पनि आउन सकिँदो रहेछ। र सबैभन्दा सहज बाटो बाजुराको कोल्टी र धुलाचौर बाटो हुँदै सोरु गाउँपालिका, र अर्को सबभन्दा सहज बाटो भनेको बाजुराको धुलाचौर हुँदै खतरा गाउँपालिका मुगु, एकदम सहज छ यात्रा। तर एउटा मलाई यहाँ आएर अलिकति गुनासो भन्ने कि वा यहाँको विकास सम्बन्धी केही कुरा मनमा लागेको कुराहरू है, यो बाटोमा यो रारा पर्यटन बोर्ड होला यहाँ पक्कै पनि, यसको बारेमा ल उहाँले अलिकति चासो नदेखाए जस्तो पनि लाग्यो है। किनकि यत्रो पैदल मार्गबाट हामी आयौँ, त्यहाँ अलिकति केही न केही सूचनामूलक सङ्केतहरू राख्नुपर्ने हो जसरी पनि, किनकि अब यति फिट माथि आउँदै हुनुहुन्छ तपाईँ पुग्नुभयो, अब यताबाट यता जानुपर्छ बाटो, र यहाँबाट यति किलोमिटर टाढा छ है भनेर यस्तो साङ्केतिक चिन्हहरू राखेको भए पर्यटकहरूलाई, आउने पर्यटकहरूलाई धेरै सहज हुन्थ्यो होला। यो विषयमा यो रारा पर्यटन बोर्डले पक्कै पनि ध्यान जाओस् भन्न चाहन्छु।
किनकि हरेक हामी अब पहिलोपटक आउने मान्छे धेरै सहज पर्छ। र अब यही हो, सबभन्दा विकास भएको हेर्न पाइयोस्। अर्को पटक आउँदाखेरिमा धेरै सहज, सकेसम्म रोड पुगेको र रोड नपुगे पनि छेउछाउसम्म रोड पुगेको देख्न पाइयोस्। धन्यवाद।
साथीहरू, यो कुरामा चाहिँ म पनि सहमत छु, किनभने जस्तै हामी त फर्स्ट टाइम आइयो, फर्स्ट टाइम आउँदाखेरि यो बोर्डहरू अब यति किलोमिटर छ है, यो रारा यति किलोमिटर टाढा छ, अब तपाईँहरू यति दूरी यति उचाइमा आइसक्नु भएको छ, यति उचाइमा छ रारा, त्यो चाहिँ थिएन बाटोमा। त्यो बाटोमा यदि त्यो भएको भए सहज पनि हुन्थ्यो, किनभने ल है हामी त अब आउन थाल्ने छ है भन्ने हुन्छ नि त। हो, त्यो चाहिँ थिएन। दाइले कुरा गर्नुको एकदम त्यो कुरामा त म पनि सहमत छु। अब अर्कोचोटि कहिले आइन्छ त्यो त थाहा छैन साथीहरू। यो चाहिँ अब मुगुमै राष्ट्रिय निकुञ्जको कार्यालय हुटु यहाँदेखि माथि जाँदैछ। तर त्यो कुरामा चाहिँ म पनि सहमत छु होइन, दाइले जे जे भन्नुभयो सही कुरा हो कि। फर्स्ट टाइम आउने अब जस्तै हामी जस्तै हजारौँ हुनुहुन्छ नि त यहाँ त। टुरिस्टलाई पनि मैले भेटाएको थिएँ, अनि उहाँले पनि एउटा म्याप के साथीहरू, म्यापको त ठिक छ, आवश्यक पर्छ, तर के भन्छ यति किलोमिटर टाढा छ, यति उचाइमा हुनुहुन्छ तपाईँहरू, यति उचाइमा जाँदै हुनुहुन्छ, त्यो लेख्दै त के हुन्छ र होइन त साथीहरू। त्यही हो भन्न चाहिँ। अब हामी चाहिँ त्यहाँ बोटिङ गर्नलाई चाहिँ टोलीहरू भरिभराउ भइसकेको रहेछ, आर्मीहरू पनि हुन्छ त्यहाँ, कुरा पनि सोध्छु उहाँहरूसँग। तर यो बाटो देख्दा नआम जस्तो, यो ताल देख्दाखेरि आम जस्तो कि यस्तो बवाल ठाउँ, यस्तो बवाल ठाउँ कि त्यहाँ अब यदि मिल्छ कि नै उहाँहरूसँग कुराकानी गर्न, आर्मीहरूसँग कुराकानी यदि गर्न मिल्यो भने म कुराकानी गर्छु होइन। केही कुराहरू नजानेका कुराहरू हुन्छ नि त, धेरै हुन्छ, त्यो पनि भइहाल्छ, त्यसको बारेमा पनि म सोधिहाल्छु। यहाँदेखि अब मनाइ छ भन्ने छ के अरे, के हुन्छ अब त्यो चाहिँ थाहा छैन।